म्युको भ्यालुहरू लेख्न सकिन्छ कि सक्दैन भन त कसैले?
सक्छ सर।
त्यसो भए हामीले है, यदि रे अफ लाइट होइन, सपोज एउटा रे अफ लाइट होइन, एयर ग्लास आइरहेछ भने, यो एयरबाट ग्लासमा आइरहेछ भने, यो ग्लास हो है, ग्लास आइरहेछ भने यो ग्लासको लागि म्युको भ्यालु लेख्नु पर्यो भने यो जी कता लेख्नु त? यो पछाडि लेख्ने होइन। यो कहाँबाट आइरहेछ? एयरबाट। त्यो ए कहाँ लेख्ने त? अगाडि लेख्ने। कुरा बुझ्यो नि? यो कुरा हामीले जान्ने है। यस्तो लेख्दाखेरि माथितिर एयर लेख्ने भन त एकजनाले। लाइट सुन है, लाइटको जुन भेलोसिटी छ त्यो एयरवाला माथि लेख्ने कि ग्लासवाला माथि लेख्ने भन, यही कुरा हो मेन।
एयरवाला माथि लेख्ने, ग्लासवाला मुनि लेख्ने।
हो हो, यो अनुसारमा लेख्ने। जस्तो मैले यो अगाडि छ नि, velocity of light in air माथि लेख्ने, यो भेलोसिटी अफ लाइट होइन, लाइट इन ग्लास कहाँ लेख्ने त? तल लेख्ने के बुझ्यौ नि? मैले यही कुरा हिजो अस्तिदेखि सम्झाइरहेको छ सबैलाई है। ल, आज टपिक कुन चाहिँ हाम्रो होइन, लेन्स। ल हेडिङ बनाऊ सबैले, लेन्स बनाऊ त। ल भन, लेन्स कति टाइपको हुन्छ भन त? लेन्स कति टाइपको हुन्छ अरे? लेन्स भनेको दुई टाइपको हुन्छ होइन? ल बनाऊ सबैले। यो कुन लेन्स हो भन त? यो कुन लेन्स हो? कन्भेक्स हो, भिएक्स होइन, कन्भेक्स हो भने यो के हो त? कन्केभ है। है, यो कन्भेक्स भनेको बिचमा उठेको हुन्छ होइन, अनि कन्केभ भनेको के हुन्छ त? बिचमा खाल्डो ढसेको हुन्छ, त्यो कुरा हो है। ल भन्नु त, के हुन्छ यसमा? एउटा प्रिन्सिपल एक्सिस हुन्छ होइन, यो भनेको के हुन्छ भन्नु त? प्रिन्सिपल एक्सिस भयो होइन। ल, यो प्रिन्सिपल एक्सिससँग होइन यदि प्यारलल रे अफ लाइट लेन्समा आयो भने, रे अफ लाइट लेन्समा आयो, यो प्रिन्सिपल एक्सिसमा अझै के के हुन्छ त? यहाँ एउटा सेम डिस्टेन्समा फोकल लेन्थ हुन्छ अनि त्यही डिस्टेन्समा टिएफ हुन्छ। टिएफलाई हामी सी नै भन्छौँ है। ल ल भन त, यो प्रिन्सिपल एक्सिससँग यदि प्यारलल रेहरू आयो भने त्यो रे अफ लाइट कहाँबाट पास हुन्छ भन छिटो? एफबाट पास हुन्छ है, बुझ्यो नि? यो एफबाट पास भयो। सेम त्यस्तै भन्नु त, यो लेन्सको नि एउटा के हुन्छ त? प्रिन्सिपल एक्सिस हुन्छ होइन, बुझ्यो बुझेन? यसको नि एफ हुन्छ, यता नि सेम डिस्टेन्समा एफ लेख्न सकिन्छ, यहाँ टिएफ लेख्यो भने यता नि सेम डिस्टेन्समा टिएफ लेख्न सकिन्छ। ल भन त, यो प्रिन्सिपल एक्सिससँग जुन प्यारलल रे अफ लाइट आयो होइन, त्यो कहाँबाट पास हुन्छ? यताको यो अगाडिवाला फोकल लेन्थबाट पास हुन्छ कि पछाडिको फोकल लेन्थबाट पास हुन्छ? ल भन त, यो कहाँबाट पास हुन्छ भन्नु त? यो फोकल लेन्थ छ नि होइन, यहाँबाट पास हुन्छ के एउटा इमेजिनरी। यो त के हुन्छ, जब यो पर्छ होइन, त यसले यस्तो रिफ्लेक्ट भइहाल्छ क्या, बुझ्यो? यो यतातिर रिफ्लेक्ट भइहाल्छ है। ल अब यसको जुन छ नि होइन, यसको इमेजिनरी के के हुन्छ होइन, यो यताबाट गयो भने यतातिर भगाइदियो होइन, यो यतातिर भगाइदियो है। यसको इमेज फोकसबाट यस्तो आउँछ क्या, बुझ्यो है? ल यो इमेज दुईटाको इमेज बुझ्यो है। ल भन त, के अरे अगाडि बुझ्यो है? लेन्सको अगाडि इमेज बनाउने जुन लेन्स छ त्यो कुन लेन्स हो भन त? यो कन्भेक्स लेन्स हो है। लेन्सको यो पछाडि बनाउने भनेको के हो त? कन्केभ लेन्स हो। ल कसैले भन त, यो जुन इमेज बनेको छ होइन, यो इमेजको क्यारेक्टर भन्नु त कसैले, के क्यारेक्टर होला?
कस्तो इमेज छ, रियल छ कि भर्चुअल इमेज हो ल भन कसैले? रियल इमेज हो है। किन रियल छ भने दुईटा रे अफ लाइट के भइरहेछ त, रियल लाइफमा के भइरहेछ त, कट भइरहेछ है। तर यहाँ रियल जुन रे अफ लाइट, त्यो रे त्यो imaginary ray of light, imaginary ray of light cut भयो भने यो जुन इमेज छ त्यसको क्यारेक्टर लेख्नु पर्यो भने के लेख्नु भन त? त्यो रियल हो कि भर्चुअल भन्नु पर्यो भन त? भर्चुअल भन्नु पर्यो क्या। रियल भनेको कट भएको हुन्छ, भर्चुअल भनेको रियल कट भएको हुँदैन, त्यसको virtual ray of light dot dot भएर आएर कट गर्छ है। ल त्यसपछि भन्नु त यो यसको जुन साइज हुन्छ होइन, कन्भेक्स लेन्सले बनाउने जुन साइज हुन्छ होइन, त्यो साइज सानो बनाउँछ कि ठुलो बनाउँछ साइज भन त? यसले के गर्छ त, साइज ठुलो बनाउँछ। यसले के बनाउँछ त, ठुलो र सानोले के भन्छ र यिनीहरूको लेन्सको भाषामा भन त? सानोले चाहिँ डिमिनिस्ड भन्छ होइन है। एकचोटि हेर है, डिमिनिस्ड भन्छ है। डिमिनिस्ड भनेको के अरे सानो हो भने यो ठुलो भनेको लार्जर बुझ न है, लार्जर है। याद गर, यो कन्केभ लेन्समा जहिले सानो इमेज बन्छ भने यसमा के हुन्छ त, कन्केभमा जहिले ठुलो इमेज बन्छ है। ल अर्को भन त के अरे पोजिसन भन त, यो कन्भेक्स लेन्समा जुन छ नि होइन, कन्भेक्स लेन्समा जुन इमेज बन्छ त्यो इन्भर्टेड बन्छ कि इरेक्ट बन्छ, सिधा बन्छ कि उल्टो बन्छ क्या? तिमीले जब यसको फिगर बनायो भने जहिले तलतिर इमेज बन्छ, यसको तलतिर बन्छ। अनि हामी माथि यस्तो इमेज राख्यो भने यसको टाउको के हुन्छ त, तल हुन्छ क्या। कुरा बुझ्यो नि? हामी यहाँ सिधा राखेको छौँ होइन अब्जेक्ट, तर यसको इमेज बनाउँदाखेरि यहाँ के हुन्छ त, यो त्यो बन्छ। यसलाई के भन्छ भने त इरेक्ट भन्ने कि के अरे अर्को इरेक्ट भनेको सिधा हो, अनि सिधाको उल्टाले के भन्छ ल भन कसैले? त्यो जहिले सिधा हुन्छ, यसलाई के भन्ने त, इरेक्ट भन्ने है।
इरेक्ट।
यसलाई के भने, सुल्टोलाई के भनिन्छ र? के अरे Inverted, very good
inverted. inverted.
है। यो क्यारेक्टर याद गर त सबैले, आउँछ क्या। एउटा लेन्स छ जसले रियल वा इन्भर्टेड इमेज बनाइरहेको छ भने त्यो कुन टाइपको लेन्स हो? हामीले भनिराख्नुपर्छ के हो त, कन्भेक्स लेन्स हो है। एउटा लेन्स छ जसले भर्चुअल इमेज बनाइरहेको छ, त्यसपछि आकृति के छ, त्यसको इमेज के छ त, सानो छ अनि इरेक्ट छ भने त्यो कुन टाइपको हो भन त, यो कन्केभ लेन्स हो। त्यति बुझ जान्छ। ल भन त, यो कन्भेक्स लेन्सको अर्को एउटा नाम के हो रे? यो कन्भेक्स लेन्सको अर्को एउटा नाम के हो?
Converging mirror.
Very good, converging lens.
Lens, converging lens.
किनभने यो रे अफ लाइटले एउटै बिन्दुमा के गर्छ त, कन्भर्ज गर्छ। तर यो रे अफ लाइटले के गरिरहेछ, डाइभर्ज गरिरहेछ क्या। त्यसलाई के भन्ने भन्छ, यसलाई डाइभर्जिङ लेन्स। ल यो लेखेर है, कन्भर्जिङ लेन्स भनेको कुन हो त, प्लसवाला हो है। डाइभर्जिङ लेन्स भनेको कुन वाला हो भन त, सरी कन्भर्जिङ लेन्स भनेको कन्भेक्सवाला हो होइन। डाइभर्जिङ लेन्स भनेको कुन वाला हो त, यो हाम्रो कन्केभ वाला है। डाइभर्ज गर्यो नि त रे अफ लाइट है। ल यति पहिला याद गर त सबैले, भयो याद भयो? ल अर्को लेख, न्युमेरिकलको लागि तिमीहरूले सबैले पढेको छ लेन्स फर्मुला। के हो लेन्स फर्मुला भन त? लेन्स फर्मुला के हो? 1 by F is equal to 1 by U plus 1 by के ई होइन र? ल यहाँ सबैको भ्यालु थाहा छ र सबैलाई? एफ भनेको के भन त? एफ भनेको focal
Focal.
length. Focal length याद गर। जस्तोमा यहाँ एफ छ छैन, यो एफ यहाँ पोल, यसलाई पी भन्छ है, पी भनेको पोल बुझ है। यो पोलदेखि लिएर यो सम्मको डिस्टेन्सलाई के भन्छ त, फोकल लेन्थ भन्छ। ल यु भनेको के हो भन त? यु भनेको
Object distance.
object Distance है।
अब्जेक्ट डिस्टेन्स, अब्जेक्ट भनेको लेन्सको अगाडि हुन्छ कि लेन्सको पछाडि हुन्छ ल भन त? अब्जेक्ट जहिले यो अगाडि हुन्छ।
अगाडि हुन्छ।
यहाँ लेन्सको जहिले यतातिर अगाडि बुझ न, यो अगाडि बुझ है। ल यस्तो लेख त, यो अगाडि बुझ भने पछाडि, कहिलेकाहीँ अगाडि पछाडि बुझ्यो भने यसरी बुझ्ने। अगाडितिर के हो, जहिले अब्जेक्ट रहन्छ है। अनि इमेज जहिले के हुन्छ त, फेरि यसको अगाडि नै बन्छ होइन, पछाडि बन्दैन। तर यसमा के हुन्छ, जहिले लेन्स इमेज चाहिँ पछाडि बन्छ। भी भनेको के हो भन त? Image
Image.
Distance. ल यति लेख। अनि एउटा अझै कुरा लेख्नु पर्यो हामीले, साइन कन्भेक्सन। साइन कन्भेक्सन के हो? साइन कन्भेक्सन भनेको, साइन कन्भेक्सन भनेको कुन बेला फोकल लेन्थ, सुन, कुन बेला फोकल लेन्थ पोजिटिभ लिने, कुन बेला object distance image distance positive negative लिने, त्यही कुरा भन्छ कसले, साइन कन्भेक्सनले है। ल त साइन कन्भेक्सन पढ्दाखेरि हामीले कतिवटा लेन्सको पढ्नुपर्छ त? यही दुईटा लेन्सको, कन्भेक्सको र कन्केभ लेन्सको है। त सुन, कन्भेक्सनको लागि त्यस्तो दिमागमा ल्याउने केही टेन्सन लिनु पर्दैन। जस्तोमा लेख त, कन्भेक्स लेख अनि के लेख, कन्केभ लेख। लेख है। यहाँ लेख त सबैले, यहाँ फोकल लेन्थ लेख, फोकल लेन्थ, त्यसपछि के अरे यु लेख, त्यसपछि भी लेख है। ल फोकल लेन्थमा लेख, माथि त्यही लेख, माथिदेखि यस्तो हेर्दाखेरि यु लेख, त्यसपछि भी लेख र लास्टमा फोकल लेन्थ है। ल यु भनेको सुन, अब्जेक्ट डिस्टेन्स भनेको होइन दुइटै लेन्सको लागि जहिले के हुन्छ, पोजिटिभ हुन्छ। अर्थात् युको भ्यालु जहिले हामी के लिनुपर्छ दुइटै लेन्सको लागि भन त, पोजिटिभ लिनुपर्छ है। यो कुरा बुझ्यो। त्यसपछि भी भन्नु, युको कन्भेक्स लेन्सको भी चाहिँ पोजिटिभै हुन्छ है, तर कन्केभ लेन्सको के हुन्छ भन त, नेगेटिभ हुन्छ है। याद गर है, किन नेगेटिभ हुन्छ त्यो याद गर्नु। जस्तै भएर त यो लेन्सको पछाडितिर जुन इमेज बनाउँछ नि होइन, पछाडि यस्तो यतातिर होइन, यो यहाँ पोलदेखि लिएर यता इमेजसम्मको डिस्टेन्स भनेको पछाडि लेन्सको पछाडि भयो भएन, त्यो पछाडि हुने बित्तिकै पोजिटिभ बुझ्ने हो क्या। अनि अगाडि जुन काम हुन्छ नि त्यो सब नेगेटिभ हो। लेन्सको पछाडि जे जे डिस्टेन्स छ त्यो सब के हो, पोजिटिभ हो। त्यस्तै कुरा। ल फेरि यो अब्जेक्ट डिस्टेन्स छोडेर है, अब्जेक्ट दुइटैको जहिले पोजिटिभ, तर लेन्सको जस्ट अगाडितिर छ छैन यहाँ यो इमेज डिस्टेन्स भन्यो भने वा फोकल लेन्थ भन्यो भने है, लेन्सको अगाडि भयो भने यो कन्केभ लेन्समा दुइटै नेगेटिभ हुन्छ, र कन्भेक्समा यतातिर छैन र पछाडितिर त्यो दुइटै पोजिटिभ हुन्छ है। तिमीहरूले केही बोक्नु पर्दैन, सिम्पल यो कुरा याद गर। कन्भेक्स लेन्सको सबै के हुन्छ, के हुन्छ सबै भन् छिटो, पोजिटिभ।
पोजिटिभ। पोजिटिभ।
तर कन्केभ लेन्सको के हुन्छ भन त, यो चाहिँ पोजिटिभ हुन्छ, बाँकी दुईटा चाहिँ के हुन्छ हो है।
दुईटा नेगेटिभ एउटा पोजिटिभ।
एउटा मात्र सुन, एउटा यु चाहिँ पोजिटिभ हुन्छ तर बाँकी दुईटा के हुन्छ त्यसको त नेगेटिभ हुन्छ। भन्न खोज्या कन्केभ लेन्स भन्यो होइन, कि यो कन्केभ लेन्स हो अनि यसको इमेज डिस्टेन्स 5 हो रे। त के हामी इमेज डिस्टेन्स सिधै 5 यदि कन्केभ लेन्स हो भने के लेख्नुपर्छ त, भी is equal to कति सिएम?
-5 cm।
हो, -5 cm लेख्नुपर्छ है। ल अलरेडी भनिरहेछ, यो एक्जाम्पलमा प्रयोग भएको जुन लेन्स छ नि त्यो के हो त, कन्केभ लेन्स हो। एन्ड यो कन्केभ लेन्सको फोकल लेन्थ होइन 10 सेन्टिमिटर छ अरे। त के एफ is equal to लेख्दाखेरि सिएम लेखिदिने हो र? होइन, के लेख्नुपर्छ त, F is equal to -10 centimeter। कुरा बुझ्यौ बुझेन? भन भन, बुझ्यो नि यो कुरा है। इमेज डिस्टेन्स र फोकल लेन्थ होइन, सुन, इमेज डिस्टेन्स र फोकल लेन्थ यदि कन्केभ लेन्सको आयो भने जहिले के लेख्नुपर्छ, पोजिटिभ दियो भने नि तिमीले के लेख्नुपर्छ त, नेगेटिभ लिएर काम गर्नुपर्छ क्या। सकिन्छ? ल एकचोटि याद गर, म एक दुई तिनजनाले सोध्छु होइन, त्यसपछि अगाडि बढ्छु, न्युमेरिकल लेख्छु है।
यति काम गर होइन। यो लेख त। म्याग्निफिकेसन, यो एम भनेको के भन्छ? Magnification. Magnification is equal to के हुन्छ ल भन त? बाई you हुन्छ अथवा I by ओ हुन्छ क्या है। ल भन, यो भी भनेको के भन्छ त? भी भनेको भर्खरै हामीले पढेको होइन र? भी भनेको त डिस्टेन्स है। यो यु भनेको त अब्जेक्ट डिस्टेन्स है। ल यो आई भनेको फेरि माथि इमेज डिस्टेन्स छ भने माथि यहाँ के छ त? इमेजको हाइट छ। यसलाई भन्छ इमेज, कहिलेकाहीँ हाइट दिन्छ है, हाइट। यो भनेको त भन त अब्जेक्ट हाइट। म्याग्निफिकेसनमा जहिले इमेजको भ्यालुहरू कहाँ छ भन त? माथि छ कि तल छ? इमेज जहिले के छ त? माथि छ भने अब्जेक्ट जहिले के छ त भन? तल छ है। यति कुरा बुझ्नु पर्यो। ल यो म्याग्निफिकेसन भनेको के हो? यो म्याग्निफिकेसन भनेको यो भनेको जुमिङ पावर हो क्या, जुमिङ फोटोहरू तान्दाखेरि जुम गर्छ नि, जुम, त्यो जुम गर्ने क्यापासिटी हो। ए ल भन, कसैले भन त, अब्जेक्ट भन्दा होइन, सुन, अब्जेक्ट भन्दा सुन, अब्जेक्ट भन्दा होइन इमेज 3 टाइम्स के छ? ग्रेटर छ, 3 टाइम ग्रेटर छ। ल यो कुराबाट तिमीले सुन है, यो कुराबाट तिमीले के बुझिरहेछ? अब्जेक्टको हाइट भनेको 10 सेन्टिमिटर छ भने इमेजको कति हुन्छ ल भन त? 30 सेन्टिमिटर हुन्छ होइन र? अर्थात् 3 गुणा बढी भयो भएन हो। त अब यसको लागि म्याग्निफिकेसन के हो ल भन? म्याग्निफिकेसन इक्वल के लेख्न पाइन्छ त? जति टाइम हुन्छ नि त्यो भनेको एमको भ्यालु हुन्छ क्या, कुरा बुझ्यो? टाइम ग्रेटर छ होइन, त्यस्तो कुरा भनेको के हो त भन्दा म्याग्निफिकेसन हो है। हाम्रो हाइट भन्दा अरूको हाइट कति गुणाले ग्रेटर छ क्या, त्यस्तो ग्रेटर देखाउने कुरा कसको हो त? यो म्याग्निफिकेसनको है। यस्तो टाइम्सको कुरा आयो भने तिमीले डाइरेक्ट त्यहाँबाट म्याग्निफिकेसन लेख्न सक्छ है। जस्तोमा इमेज 3 टाइम्स ग्रेटर भन्नुको त म्याग्निफिकेसन के भयो त त्यहाँ? 3 भयो है। बुझ्यौ बुझेन? बुझ्यो होला है। ल नेक्स्ट क्वेसन लेख्न त फर्मुला याद गर है, E by U E by O distance हो क्या, भी र you distance हो, आई र ओ के हो त? हाइट हो के, हाइट। लेख त एउटा क्वेसन लेख त सबैले गर है, सबैले गर, एन्सर मिलाऊ सबैले। An object is placed at a distance of 20 cm centimeter है from a concave lens of focal length 20 centimeter. Find the image distance. ल फाइन्ड गर है, फेरि अब हेर है, युनिट सबैको सेम हुनुपर्छ, युनिट यताउति हुनु भएन है, ख्याल गर, बुझ्यो नि?
सर भिडियो बन्द भयो।
ल युनिट भनेको यताउति हुनु भएन है, युनिट सबैको के हुनु पर्यो त? सेम हुनु पर्यो। ल जसमा एउटा मिटरमा छ एउटा सेन्टिमिटरमा छ भने युनिट सेम गर्नु पर्यो, मिटर बनाउनु पर्यो वा सेन्टिमिटर बनाउनु पर्यो है। ल के निकाल्नु पर्ने हामीले? इमेज डिस्टेन्स निकाल्नु पर्ने हो। इमेज भनेको भी है। फेरि ल भन त के हुन्छ यसको सोल्युसनमा? सोल्युसन गर्नु पर्यो भने के लेख्ने रे? यो an object is placed at a distance from a concave lens. ल कन्केभ लेन्स भन्दा अगाडितिर होइन, 20 मिटर अगाडि के राखेको त? अब्जेक्ट राखेको छ। त्यो अब्जेक्ट डिस्टेन्स भयो कि इमेज डिस्टेन्स भयो भन त?
अब्जेक्ट।
अब्जेक्ट डिस्टेन्स भयो होइन। ल भन, यो अब्जेक्ट डिस्टेन्सलाई हामी केले बनाइरहेको छौँ त? You 20 metre हुन्छ। ल भन, you positive हुन्छ कि नेगेटिभ हुन्छ भन त? कन्केभ लेन्सको पहिला पहिला त तिमीले एउटा हाइलाइट गर्ने कुरा के भन्नु सुन, पहिला हाइलाइट गर्नुपर्ने यो क्वेसन पढ्दाखेरि हाइलाइट गर्नुपर्ने कुरा यही हो, बुझ्यौ नि?
पोजिटिभ।
सिधै यहाँ गोलो लगाइदिने हो, यो गोलो लगाइदिने हो। गोलो लगाउने बित्तिकै के को आधारमा यो सबै लेख्ने त? यो कन्केभ लेन्सको आधारमा, बुझ्यौ बुझेन? ल, कन्केभ आधारमा एउटा कन्केभ लेन्सको पोजिटिभ हुन्छ। त्यसपछि 20 मिटर भयो। लेन्थ अफ फोकल लेन्थ भनेको त भन् त, फोकल लेन्थ भनेको एफ होइन र? एफ इक्वल टु 20 सेन्टिमिटर। ल भने यो सेन्टिमिटरमा छ भने मिटरमा लगाउन के गर्नु पर्यो भन त? 20 divide by 100, अर्थात् कति हुन्छ भन त?
Divide by 100.
-0.2.
कति? फाइभ चाहिँ होइन र?
माइनस।
अनि जिरो पोइन्ट कति हो? कति आउँछ र? फाइभले 20 25 होइन र? 20 त आउँछ, 0.2 त आउँछ होइन र? ल, यो कति हो भन त? मिटर हो है। ल, त्यसपछि हामीले निकाल्नु पर्ने कि अब हो यो कुरा फोकल लेन्थ जुन छ नि होइन, कन्केभ लेन्सको लागि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ?
नेगेटिभ हुन्छ नि।
के हुन्छ त? नेगेटिभ कुरा हो नि त यहाँ है। कसैले पोजिटिभ लेखेर गऱ्यो भने गयो, बर्बाद भयो त है, त्यस्तो कुरा हो। ओके, now के निकाल्नु पर्ने भन त? Image distance. ल भन, इमेज डिस्टेन्स भनेको भी होइन र? भी is equal to what? कुरा बुझ्यो? भी निकाल्ने हो। ल, we know that होइन, we know that हामीले के थाहा छ भन त? एकर्डिङ टु लेन्स फर्मुला होइन, 1 by F is equal to के हुन्छ भन त? 1 by U plus 1 by V। ल भन, 1 बाई एफ, एफको भ्यालु कति छ भन त? -2 0.2 is equal to
11 by 20।
1 by U भनेको युको भ्यालु कति हो? 20। लिएर धेरै पढ्ने व्यक्तिहरू जुन एक्स्ट्रा ट्यालेन्ट हुन्छ त्यसले के गर्छ यहाँ हेर त, बाई केमा छ अरे? ए, यहाँ पोजिटिभ छ, उसले माइनस भी यस्तो लेखिदिन्छ क्या, बुझ्यो बुझेन? धेरै एक्स्ट्रा ट्यालेन्टहरू त्यस्तो काम नगर है, बुझ्यो नि? क्यालकुलेटमा जुन छ नि, यो क्यालकुलेट गर्दाखेरि त्यो भी आफै केमा आउँछ त? नेगेटिभमा आउँछ क्या। भी आफै त्यो केमा आउँछ त? नेगेटिभ भ्यालु आउँछ क्या। हामीले पढे होइन र? पढेको नि कन्केभ लेन्सको चाहिँ नेगेटिभ हुन्छ अरे होइन हो। सो यहाँ भी त पोजिटिभ देखिरहेछ, सो अल्ट्रा ट्यालेन्ट व्यक्तिहरू यसलाई भी नेगेटिभ गरेर काम गर्छ क्या। अनि हेर त, यो प्लस माइनस माइनस गरेर बिचमा काम गर्छ क्या। कुरा बुझ्यो बुझेन? होइन, यो कुरा भनेको छु, नेगेटिभ कुन बेला कहाँ हाल्ने हो त? यस्तो भ्यालु त्यति बेला नेगेटिभ हाल्ने हो, क्यालकुलेट गर्नुमा नेगेटिभ हाल्नु छैन, त्यति कुरा हो। लेखिहाल, नोट बनाएर लेख त्यहाँ। ल, यहाँ ल भन त, यो भीलाई यहाँ माइनस भी लेख्ने हो र लेख्ने हो भन् छिटो।
होइन सर।
पोजिटिभै भी लेख्ने। पोजिटिभै भी लेख्ने।
हो, यो पोजिटिभै भी राख्ने हो के। यदि यो भी को भ्यालु केही भएको भए, यो भी को भ्यालु 10, 5, 20 जे भयो भए त्यो लेख्दाखेरि -20 -5 त्यस्तो लेखिन्छ क्या है। अब यो भी त निकाल्नै पर्ने हो नि त, यो निकाल्नै परेपछि होइन यो आफै अब नेगेटिभमा आउँछ क्या भ्यालु। निकाल न, यो निकाल्यो भने के हुन्छ ल भन त? यसलाई मैले यतातिर पठाएँ, यतातिर पठायो भने के हुन्छ भन त? 1/20 माइनस हुन्छ अनि -1/0.2 हुन्छ, इक्वल टु 1 बाई भी हुन्छ। ल, यो क्यालकुलेट गरेर त कति? -1.20 minus 1/02 कति आयो? कति?
Minus
यो भन्नुको त माइनस 1/10 आउँछ होइन, 1 बाई भी भयो होइन र?
minus
ल भन, यो दुइटैले पल्टी खुवाइदियो भने भी इक्वल टु के आउँछ भन त? -10 आउँछ है।
-10 आउँछ।
ल भन, यो भी को भ्यालु यहाँ नेगेटिभमा आयो कि आएन?
आयो।
आयो नि, नेगेटिभ आउनै पर्छ। किन नेगेटिभ आउनु पर्छ? किनकि कुन लेन्स हो? कन्केभ लेन्स हो होइन र?
कन्केभ लेन्स हो।
सो कन्केभ लेन्स भएपछि त भी त नेगेटिभ आउनै पर्यो नि रे बाबु, यस्तो कहाँ हुन्छ अरे कि पोजिटिभ आइदिने हो र? ल बुझ्यो कुरा बुझ्यो, कुन बेला नेगेटिभ पोजिटिभ हाल्ने?
बुझ्यो सर।
ल।
एउटा अझै गर, सबैले गर, घरमा बसी बसी गर। यो हो के अरे हाम्रो लेन्स फर्मुला। धेरै पढ्नु छैन, धेरै थोरै पढ्ने हो, तर बुझेर पढ्नु। लेख, लेन्स फर्मुला लेखा त फेरि त्यस्तै। हामी मिररमा त छैन होइन, सिम्पल हाम्रो के छ त त्यो लागि। ल क्वेसन लेखा होइन, the image of real object in a diverging lens of focal length 10 centimeter is formed 4 cm from the lens. Find the object distance and magnification. अनि म्याग्निफिकेसन नै फाइन्ड आउट गर्ने है। ल कसैले भन एन्सर भन, छिटो गर। म सोध्छु उसले एन्सर भन्छ है, फेरि सबैले नभन, पहिला सबैले यु निकाल त, के निकाल्नु पर्ने। ल सोल्युसनमा गिभेन लेख त सबैले। मैले के भन्छु होइन, तिमीहरूलाई केही आएन भने होइन, कुनै नि क्वेसन छ भने त्यसको गिभेन लेखेर आऊ, 0.5 मार्क्स पाइहाल्छ क्या तिमीहरू। सोल्युसन वा गिभेन लेख। The image of a real object in a diverging lens. कसलाई हाइलाइट गर्ने भन त? हाइलाइट गर्ने कुरा के हो? यो होइन र? कुन लेन्स हो रे? कुन लेन्स हो भन त? कुन लेन्स हो? डाइभर्जिङ हो, Very good.
कन्केभ लेन्स।
Diverging भन्ने बित्तिकै कुन लेन्स भयो त? कन्केभ लेन्स भयो। अब हामीले यहाँ तलतिर के काम गर्छौँ, कसलाई माइन्डमा राखेर काम गर्छौँ भन त? कन्केभ लेन्सलाई माइन्डमा राखेर काम गर होइन, नत्र यताउति माइन्ड घुमायो भने बर्बाद भयो त है। ल लेख त। त्यसपछि फोकल लेन्थ दियो, ल फोकल लेन्थ लेख, फोकल लेन्थ ल भन, फोकल लेन्थ कति हो भन त? 10 cm। ल भाइ यो लेखेको ठिक छ कि रङ हो? ल भन त कसैले, के लेख्नु पर्यो अझै?
माइनस।
माइनस लेख्नु पर्छ।
लेख्नु पर्यो, very good. The image of the real object, यो इमेज डिस्टेन्स अब कति हो भन त? 4 cm हो। त्यो इमेज डिस्टेन्स फोकल लेन्थको एफ लेखेँ मैले, इमेज डिस्टेन्सको भी होइन र, भी is equal to कति लेख्नु पर्यो? 4 cm लेख्नु पर्यो कि माइनस cm लेख्नु पर्यो भन छिटो? माइनस 4 cm हो, माइनस 4 cm लेख्नु पर्यो, किनकि हाम्रो लेन्सै दिएको छ के त?
माइनस लेख्ने।
कन्केभ लेन्स दिएको छ। ल निकाल्नु पर्ने के हो भन त? The object distance, Object distance is equal to object distance होइन वाट छ त?
U.
फर्मुला हाम्रो के छ भन छिटो, लेन्स फर्मुला के हो त? 1 by F is equal to 1 by U plus 1 by हो, 1 बाई माइनस 10।
1 by U plus 1 by V.
ल यो दुइटैको युनिट सेम छ कि छैन? सिएम सेम छ, सो ठिक छ। यदि युनिट तल माथि छ भने मिलाउनु पर्छ है, ख्याल गर्नु। 1 बाई you निकाल्नु पर्ने हो प्लस 1 बाई भी, भी भनेको कति भयो त? माइनस 4 हो। यो हेर, यो 4 हो है, भी भनेको माइनस 4 हो। ल अब यसलाई क्यालकुलेट गऱ्यो भने हेर त, यो हेर, यो माइनसमा छ भने यो यता भएर प्लस हुन्छ कि हुँदैन? हुन्छ। 1 by 4 minus 1 by 10 is equal to 1 by U भयो क्या।
हुन्छ।
ल यसलाई क्यालकुलेट गर, 10 यता जान्छ, 4 यता जान्छ, 10बाट 4 गयो भने कति हो? 6 भयो। अनि 10 4 जा 40 भयो है, साथ is equal to 1 by U भयो। यसले काट्दा त कति हुन्छ?
3 बाई 20।
कति कति?
3/20।
ल भेरी गुड, 3/20 आउँछ है। ल यो 3/20, 1 by U equal to 3/20 हो।
यु बराबर कति हुन्छ भन छिटो? U is equal to 20 by 3 हुन्छ होइन?
20।
उल्टाउने होइन र, उल्टाउने होइन र, यही लेखिदिने हो। This is object distance होइन नि त, यो वान बाई युको भ्यालु हो। युको के होला त? युको लागि त यो उल्टाउने हो। एभरेज 20 बाई 3 आउँछ क्या। सिएम कि मिटर भन छिटो, चिफ मिनिस्टर कि सिएम है? ल अब भन्नु त म्याग्निफिकेसनको फर्मुला के हो? म्याग्निफिकेसनको लागि कुन फर्मुला लगाउनु म्याग्निफिकेसनको?
त्यो V by U.
Very good.
Less distance by object distance.
किन त्यसो भए?
V by U लगाउनु।
किनकि यहाँ अब्जेक्ट थिच्न, किनकि यहाँ अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स दिएको छ, त्यही भएर भी बाई you लगाउने हो क्या। ल भी बाई you भन्नु, भी बाई you, भी कति हो भने त -4 होइन हो, नेगेटिभ हुँदैन, त्यही डिभाइड बाई युको भ्यालु कति हो भने त 20 बाई 3। यसलाई सोल्भ गर्नु भने कति हो? 4 इन्टु 3 है, 12 बाई 20 हो। बुझ्यो?